धेरै रोस्ट गरेर चाहिँ तपाईँ अलि रिसाउनु भएको रे भन्ने सुने नि।
होइन होइन, म कहिल्यै रिसाउँदिनँ मेरो जीवनमा।
तपाईँले सेन्सरै गर्नुभयो भन्ने कुरा
होइन होइन, कहिले गरे होइन, त्यसै त्योतिर म जानै चाहन्न। नमस्ते,
हस् हस्, thank you thank you. भर्खरै ऋषि धमला सर पनि सम्मानित हुनुभएको छ, पत्रकार अग्रज होइन।
ताली बजा के इनका अभिनंदन करें। आपका जो पत्रकारिता है वो हमारे प्रधानमंत्री कार्यालय में भी आपको विशेष महत्व से देखा जाता है। आपकी पत्रकारिता स्पष्टवादी रहती है। आज आपका अभिनंदन स्वागत। मैं हमारे बीच सुश्री रोशा श्रेष्ठ अध्यक्ष शाश्वत काठमांडू नेपाल हमारे बीच है, हमारी सामाजिक कार्यकर्ता है और कई जिलों में आप सामाजिक कार्यों के लिए जानी पहचानी शख्सियत है। आज आपका अंतर्राष्ट्रीय समरसता मंच द्वारा इंडो नेपाल समरसता रत्न अवार्ड से अभिनंदन स्वागत। आप अपना सम्मान स्वीकार करें।
ऋषि सरलाई धेरै धेरै बधाई छ होइन।
thank you.
यो समरसता मञ्च नेपालको यो विशेष कार्यक्रममा धेरै सम्मान त पाइराख्नु भएको छ होइन, विशेष आज इन्डो नेपालको यो विशेष कार्यक्रममा सम्मानित भइराख्दा चाहिँ।
अब नेपाल भारत सम्बन्धको ऐतिहासिक पृष्ठभूमितिर म जान चाहन्न र भारत स्वतन्त्र हुँदाखेरि पनि नेपालको महत्त्वपूर्ण भूमिका थियो भारतलाई स्वतन्त्र गराउनको लागि, अङ्ग्रेजहरूलाई भारतबाट दबाउनको लागि पनि र भारतलाई स्वतन्त्र राष्ट्र बनाउनको लागि पनि नेपालको महत्त्वपूर्ण भूमिका थियो।
हजुर
त्यतिखेर बीपी कोइराला लगायत नेपालका राजनेताहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
हजुर
नेपालको हरेक प्रजातान्त्रिक आन्दोलनमा नेपाललाई लोकतान्त्रिक मूल्य र मान्यतामा लोकतान्त्रिक आन्दोलनमा अगाडि बढाउनको लागि पनि, लोकतन्त्रलाई साँच्चीकै संस्थागत गर्नको लागि पनि र लोकतान्त्रिक व्यवस्थालाई बलियो र सबल बनाउन पनि भारतको सहयोग र समर्थन नेपालले प्राप्त गरिरहेको छ।
हजुर हजुर हजुर
दुई देशबिचको सम्बन्ध भनेको आज रोटीबेटीको सम्बन्ध हो, जनस्तरको सम्बन्ध हो।
हजुर
राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक दृष्टिकोणले दुई देशको सम्बन्ध एउटा प्रगाढ छ, सुमधुर छ र नेपाल भारत सम्बन्धले नै आज एसियामा र विश्वको लागि पनि हिन्दुत्वको कुरा गर्ने हो भने, धर्म संस्कृतिको कुरा गर्ने हो भने नेपाल भारत सम्बन्धमा त्यसको ठुलो प्रभाव छ।
हजुर हजुर। त्यो अघि सम्मानित भइराख्दाखेरि हजुरलाई चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि विशेष चासोको साथ हेर्नुहुन्छ भन्ने पनि उद्घोष गरिरहनु भएको थियो संस्थाको प्रतिनिधिहरूले, त्यसलाई चाहिँ हजुरले कसरी व्याख्या गर्नुहुन्छ?
है, मेरो काम भनेको हेर्नुहोस् पत्रकारिता हो होइन। मैले पत्रकारिता गर्ने सिलसिलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेटेको छु, कुरा गरेको छु।
हजुर
अब नेपाल भ्रमणमा आउँदाखेरि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मेरो कुराकानी भयो। त्यसले गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 4-5 पटक नेपाल आउनुभयो 10 वर्षको दौरानमा।
हजुर
उहाँ अहिले अब प्रधानमन्त्री भएको 11 वर्ष लाग्दैछ होइन।
हजुर
तेस्रो पटक भारतमा प्रधानमन्त्री बन्नु भएको छ।
हजुर
मेरो चाहिँ अनुरोध के भन्दाखेरि नेपाल भारत सम्बन्धमा मैले धेरै भारतीय नेताहरूसँग कुराकानी गरेको छु। अहिलेको रक्षा मन्त्री राजनाथ सिंहसँग उहाँ त रिपोर्टर्स क्लबमै आउनुभयो, गृहमन्त्री अमित शाहसँग, अब पूर्व राष्ट्रपति जो निधन भइसकेको छ प्रणब मुखर्जी, त्यहाँको चाहिँ विदेश मन्त्री सुषमा स्वराज लगायत धेरै दिग्गज नेताहरू, कङ्ग्रेस आइकै नेताहरू, राहुल गान्धीसँग पनि मैले भेटेको छु।
हजुर
त्यसपछि करण सिंह होइन, दिग्विजय सिंह, धेरै नेताहरू भारतीय राजनीतिका पूर्व चाहिँ धेरै मुख्यमन्त्रीहरू, तपाईँलाई थाहा छ, लालु यादवसँग पनि मैले कुराकानी गरेको छु, धेरै नेताहरू होइन।
हजुर
र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अखिलेश यादवसँग पनि मैले कुरा गरेको छु। त्यसैले गर्दाखेरि भारतीय राजनीति, आर्थिक, सामाजिक हरेक क्षेत्रमा काम गर्ने मान्छेहरूसँग मेरो सम्बन्ध छ।
हजुर
दुई देशको सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ, प्रगाढ हुनुपर्छ। नेपाल भारत सम्बन्धले नेपालको विकास र समृद्धिमा मद्दत पुर्याउँछ।
हजुर
नेपाल भारत सम्बन्ध राम्रो भयो भने प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ भन्ने पक्षमा म छु।
हजुर
त्यसैले जहिले पनि म पोजिटिभली हेर्छु।
हजुर। अहिलेको सरकारको सम्बन्ध अलिकति तिक्ततापूर्ण अवस्थाबाट गुज्रिराखेको भन्ने छ, तपाईँलाई लाग्छ सुमधुर सम्बन्ध छ?
अब दुई देशको सम्बन्धमा आज म तितो कुरा गर्न चाहन्न। नेपाल भारत सम्बन्धमा उतार चढाव आइरहन्छ, तलमाथि भइरहन्छ, तर पनि नेपाल भारत सम्बन्ध कहिल्यै बिग्रँदैन भन्छु म, बिगार्नु हुँदैन। नेपाल भारत सम्बन्ध जनस्तरको सम्बन्ध, जनता जनता बिचको सम्बन्ध हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि समस्या आयो भने पनि समाधान दुई देश बिचकै जनस्तरमा पनि समाधानको उपाय छ र हाई लेभलमा पनि समस्याको समाधान गर्नको लागि वार्ताको माध्यम छ, डायलग छ। त्यसैले गर्दाखेरि नेपाल भारत सम्बन्धमा समस्या आयो भने पनि वार्ताको माध्यमबाट समाधान हुन्छ र यति राम्रो प्रगाढ युनिक सम्बन्ध छ। आज म नकारात्मक कुरा गर्न चाहन्न। नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनुपर्छ। नेपाली जनता र भारतीय जनता बिचको सम्बन्ध झन् यति गहिरो छ, कसैले चाहेर पनि कसैले बिगार्न सक्दैन। त्यसैले नेपाल भारत सम्बन्ध अमर रहोस्। Thank you so much. नमस्ते।
तपाईँको भूमिका के छ यसमा?
होइन, मेरो भूमिका आफ्नो ठाउँमा छ। म नेपाल भारत सम्बन्धलाई राम्रो बनाउन कुनै पनि कसर बाँकी राख्दिनँ। Thank you so much. नमस्ते।
तर एउटा मेरो
इन्डो नेपाल समता रत्न अवार्ड 2024बाट समाजसेवी र प्रखर वक्ता शाश्वत नेपाल जो सामाजिक संस्था हो यसको अध्यक्ष सुश्री रोशा श्रेष्ठ भर्खरै सम्मानित हुनुभएको छ र यो सम्मान अन्तर्राष्ट्रिय समरता मञ्च नेपालले चाहिँ वैदिक शान्ति समरता सम्मेलनको अवसरमा गरेको छ। धेरै धेरै बधाई छ यहाँलाई, एकदमै प्रफुल्लित मुद्रामा हुनुहुन्छ है। कस्तो लागिरहेछ सम्मान थाप्दै गर्दा स्टेजमा थुप्रै व्यक्तित्वहरूको हातबाट यहाँले थाप्नुभयो, उपराष्ट्रपति, नेपालको प्रथम उपराष्ट्रपति र अन्य व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, कस्तो लागिरहेछ?
साँच्ची नै खुसी लागेको छ। हजुर हजुर हजुर। हिजोको दुःख सुखको बावजुद पनि जुन एउटा सामाजिक रूपान्तर ल्याउनुपर्छ, समाजको लागि केही गर्नुपर्छ, आफ्नो सोसाइटीको लागि केही गर्नुपर्छ र जो निडी पिपुल छ उनीहरूको लागि केही गर्नुपर्छ भनेर न डगमगाइकन न हडबडाइकन दुःखलाई पनि सामना गर्दै गरेको कामको चाहिँ आज मूल्य पाए जस्तो भएको छ।
हजुर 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 हजुर
आज त्यसको चाहिँ एउटा सही मूल्याङ्कन भएको छ, जुन सम्मान गरिदिनु भएको छ इन्डो नेपाल एउटा समरसता रत्न अवार्डबाट मलाई जुन सम्मानित गरिदिनु भयो, मेरो नाम नोमिनेट गरिदिनु भयो, मलाई त्यहाँसम्म पुर्याएर जुन सम्मान दिनुभयो, त्यसले साँच्चै नै म भित्र चाहिँ अझै एउटा यस्तो ऊर्जा थपिएको छ।
हजुर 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 हजुर
अब चाहिँ झन् मलाई काम गर्नलाई अरू हौसला बढेको छ। यसले यो सम्मानको लागि चाहिँ म हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। जो समरसता टिम हुनुहुन्छ, इन्डो नेपाल समरसता मञ्चको टिमहरू हुनुहुन्छ सम्पूर्ण हाम्रो, उहाँहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर हजुर।
यही
तपाईँले भनेको जस्तो तपाईँको सामाजिक कार्य अझ एकदम तीव्र गतिमा अगाडि बढोस् होइन, समाजमा अझ उल्लेख्य काम गर्नुहोला, हामी पनि कामना गर्छौँ।
हजुर हजुर हजुर, thank you.
यो सम्मान पाउन चाहिँ तपाईँ कसरी योग्य हुनुभयो, कसरी जोडिनु भयो, कसरी उहाँहरूले तपाईँलाई सम्झिनु भयो, थोरै त्यो भनिदिनुहोस् न।
उहाँहरूको ले चाहिँ अब जस्तो समाजमा जस्तो एउटा सामाजिक नितान्त सामाजिक व्यक्तिगत स्वार्थदेखि माथि उठेर जसले चाहिँ समाजको लागि काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि चाहिँ अवार्ड गर्नुभएको रहेछ।
हजुर हजुर
र मैले अहिले भर्खरै यो अवार्ड सेरोमनीमै थाहा पाएँ होइन, जसले चाहिँ एउटा शिक्षाको क्षेत्रमा पनि जस्तो टिचरहरूलाई पनि गर्नुभएको छ कि शिक्षा भनेको पनि यस्तो हो, भोलिको दिनमा चाहिँ हामीले कस्तो हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो देशलाई कुन ठाउँमा पुर्याउने भन्ने शिक्षाको ठुलो भूमिका हुन्छ।
हजुर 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 हजुर
उहाँहरू लगायत सम्पूर्ण मेडिकल डक्टरहरूलाई पनि गर्नुभएको रहेछ होइन। मेडिकल व्यवसायमा नितान्त निस्वार्थ भावनाले जसले चाहिँ सेवा गर्नुभएको छ उहाँहरूलाई, र त्यही सिलसिलामा म पनि एउटा सामाजिक अभियन्ताको रूपमा विगत लामो 10 वर्ष 12 वर्षदेखिको मेरो आफ्नो यात्रा थियो। विभिन्न कठिनाइको बावजुद कतिजनाको सपोर्ट पनि भयो, हौसला पनि भएर जुन एउटा ऊर्जा मैले अरूको सपोर्टबाट पाएर काम गरिरहेको थिएँ, त्यसले चाहिँ आज साँच्ची नै एकदमै मूर्त रूप दियो मलाई।
हजुर हजुर
म यसरी सम्मानित हुन पाउँदाखेरि मैले सोचेको थिइनँ कि यति ठुलो सम्मान मैले पाउँदैछु भनेर।
हजुर
तर जब मेरो नाम नोमिनेट भयो, उहाँहरूले विभिन्न प्रोसेस हुँदो रहेछ, 2 महिना 3 महिना अगाडिदेखिको प्रोसेस हो यो, अनि त्यसमा सबै कुराहरू चाहिँ हामी क्वालिफाई भयो, तपाईँ चाहिँ यो सम्मानको लागि योग्य हुनुहुन्छ भनेर मलाई पत्र पठाउनु भयो।
हजुर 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 हजुर
त्यस पछाडि चाहिँ म एकदम हर्षित थिएँ। आजको दिनको लागि एकदमै वेट गरेर बसिरहेको थिएँ, आजको दिन कस्तो होला भनेर एकदम एक्साइटेड थिएँ।
हजुर
एक्साइटेड भए अनुसारकै मैले सम्मान पनि पाएँ, कार्यक्रम पनि अत्याधिक राम्रो भयो।
हजुर
एकदमै हाम्रो मैत्रीपूर्ण एउटा देश देशको मित्रता झल्काउने कार्यक्रममा मलाई सम्मानित हुन पाउँदा त हामीले एकअर्काको मित्रतालाई पनि अगाडि बढाउनु पर्ने रहेछ भन्ने कुरालाई अझ अवगत गरेको छु।
हजुर। जस्तो यो संस्थाले चाहिँ यहाँको सामाजिक कामलाई चाहिँ कसरी हेरिराखेको रहेछ?
अब अहिले चाहिँ उहाँहरूको जुन मलाई सम्मान गर्ने सिलसिलामा म नोमिनेट भइसके पछिको सिलसिलामा चाहिँ उहाँहरूले हामीले गरिरहेको कामहरू, त्यसमा जस्तो उहाँहरूले मलाई सोधिराख्नु भएको छ होइन, तपाईँलाई गभर्मेन्टकोबाट फन्डिङ छ कि अरू कतैबाट फन्डिङ छ कि या सेल्फ फन्डिङै आफैले मिलाउनुहुन्छ कि या जो इच्छाधार जो एकदमै सहयोगी व्यक्तिहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, कसले सहयोग गरिराख्नु भएको छ भनेर त्यसरी नै सोध्नु भएको थियो होइन।
हजुर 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 हजुर
भोलिको दिनमा चाहिँ तपाईँको जुन कार्य छ त्यो कार्यलाई चाहिँ हामीसँग सहकार्य गरेर अझ उहाँ जुन 192वटा कन्ट्रीसँग चाहिँ रिलेटेड भएर उहाँले काम गरिराख्नु भएको छ भने चाहिँ कस्तो खालको सहयोग चाहिन्छ, हामी त्यो सम्पूर्ण सहयोग चाहिँ हजुरहरूलाई गर्न तयार छौँ। यो कार्यमा अझ अगाडि बढ्नु होला, हामीले मिलेर। अब हिजो तपाईँ आफ्नो संस्थाबाट आफ्नो सानो टिमबाट गर्नुभएको थियो नि, अहिले चाहिँ तपाईँसँग 192वटा कन्ट्री र 22वटा जुन राष्ट्रले सहमति दिइसकेको छ त्यो समरसता मञ्च तपाईँको साथमा छ भन्नुभएको छ। उहाँहरू चाहिँ एउटा पिस अफ हार्मोनीको जुन उद्देश्य लिएर अगाडि बढ्नुभएको छ त्यसमै हाम्रो कामलाई पनि जोड्नु भएको छ, अझै साथ दिन्छु भन्नुभएको छ, अझै हौसलाको साथ काम गर्ने वातावरण मिल्छ भन्ने चाहिँ ठुलो अपेक्षा गरेको छु मैले।
हजुर हजुर हजुर। जस्तो बिचमा तपाईँ भ्रष्टाचार विरुद्धको अभियानमा पनि ज्ञानेन्द्र शाही लगायत केही व्यक्तित्वहरूसँग जोडिएर काम गर्नुभयो होइन, सडकमा नारा जुलुस गरिराख्नु भएको थियो, त्यो अभियान चाहिँ कता पुग्यो होइन, के भइरहेछ त्यो अभियानको थोरै विषय, र सामाजिक काममा चाहिँ के के गरिरहनुहुन्छ?
हजुर हजुर।
अटिजम भएका बालबालिकाहरूको पनि त्यो तपाईँले त्यो क्षेत्रमा पनि काम गरिराखेको भन्ने कुरा थियो लगायतका सामाजिक क्षेत्र चाहिँ विशेष त के केमा काम गरिराख्नु भएको छ?
मैले सामाजिक क्षेत्रमा चाहिँ यस्तो छ, एउटा रोशा श्रेष्ठ सोसियल वर्कर भनेर जुन मेरो चिनारी छ, त्यो सँगसँगै म एउटा एकदमै देशभक्त, हुन त सबैजना देशभक्त छन् होइन, तर आफ्नो देशप्रति चाहिँ एउटा त्यो जस्तो भ्रष्टाचार विरोधी अभियानको हजुरले क्वेसन सोद्धा पनि थोरै भावुक मलाई बनाउँछ, थोरै गम्भीर मलाई बनाउँछ, थोरै सिरियस मलाई बनाउँछ होइन।
हजुर हजुर हजुर
किनभने हाम्रो देशको जुन अवस्था छ त्यो पीडा यस्तो छ कि हरेक अहिले युवामा छ, त्यही एउटा पीडा बोकेर हिँडिरहेको, यो देशको लागि शुभचिन्तक बनेर बसिरहेको एउटा पात्र म पनि हो होइन।
हजुर हजुर
त्यही भएर हिजोको दिनमा यति धेरै भ्रष्टाचारको यो फाइल खोल्न सकिन्छ कि, भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ कि भनेर 3 वर्षसम्म लगातार सडक आन्दोलन गरेर हामीले एउटा हाम्रो कार्यक्रम हुँदैछ अरे भनेको सुनेको भरमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि 20औं 30औं हजारदेखि 25औं हजारको मान्छेको समर्थन भएर हामीले कार्यक्रमहरू गऱ्यौँ। तर यो कस्तो हुँदो रहेछ भने तपाईँले आज निस्वार्थ भावनाले जसरी कार्यक्रम सुरु गर्नुहुन्छ, भोलिको दिनमा बिस्तारै बिस्तारै चाहिँ त्यो एउटा काहीँ न काहीँबाट कतै मोडिफाई हुने, केही घुस्ने, केही अब त्यसलाई तुहाउनुको लागि विभिन्न कारणहरू हुँदो रहेछ।
हजुर
मलाई त एउटा त्यो देशको लागि केही गरौँ, मेरो राष्ट्रको लागि केही गरौँ भन्ने एउटा एजेन्डा थियो भने म भित्र लुकेको त निडी पिपुलको लागि सेवा त फेरि मेरो रङ रङमा रौ रौमा छ होइन, नसा नसामा छ, त्यो त मैले छोड्न सक्दिनँ।
हजुर।
त्यो सँगसँगै चाहिँ मैले यो जस्तो ज्येष्ठ नागरिकको क्षेत्रमा चाहिँ मैले लगभग 12 वर्षदेखि काम गरेँ।
एउटा दाइसँगको एउटा सानो राखौँ न, बोलिदिनुहुन्छ सँगै,
ती सँगै सँगै हुँदा हुन्छ।
ऋषि दाई नमस्कार।
यतिकै बोलिदिनुहुन्छ। ल बोलिदिनु,
हो, खुसी लाग्यो दाइलाई सँगै देखेर।
सोधिस्।
ल ल ल भन्नुहोस्।
अलिअलि पछाडि गर्नु तपाईँको अलिकति होइन, यहाँ मेरो छिर्यो कि।
ठिक छ
अलिकति तिक्ततापूर्ण अवस्थाबाट गुज्रिराखेको भन्ने छ, तपाईँलाई लाग्छ सुमधुर सम्बन्ध छ?
अब दुई देशको सम्बन्धमा आज म तितो कुरा गर्न चाहन्न। नेपाल भारत सम्बन्धमा उतार चढाव आइरहन्छ, तलमाथि भइरहन्छ, तर पनि नेपाल भारत सम्बन्ध कहिल्यै बिग्रँदैन भन्छु म, बिगार्नु हुँदैन। नेपाल भारत सम्बन्ध जनस्तरको सम्बन्ध, जनता जनता बिचको सम्बन्ध हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि समस्या आयो भने पनि समाधान दुई देश बिचकै जनस्तरमा पनि समाधानको उपाय छ र हाई लेभलमा पनि समस्याको समाधान गर्नको लागि वार्ताको माध्यम छ, डायलग छ। त्यसैले गर्दाखेरि नेपाल भारत सम्बन्धमा समस्या आयो भने पनि वार्ताको माध्यमबाट समाधान हुन्छ र यति राम्रो प्रकार युनिक सम्बन्ध छ। आज म नकारात्मक कुरा गर्न चाहन्न। नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनुपर्छ। नेपाली जनता र भारतीय जनता बिचको सम्बन्ध झन् यति गहिरो छ, कसैले चाहेर पनि कसैले बिगार्न सक्दैन। त्यसैले नेपाल भारत सम्बन्ध अमर रहोस्। Thank you so much. नमस्ते।
तपाईँको भूमिका के छ यसमा?
होइन, मेरो भूमिका आफ्नो ठाउँमा छ।
हजुर,
म नेपाल भारत सम्बन्धलाई राम्रो बनाउन कुनै पनि कसर बाँकी राख्दिनँ। Thank you so much. नमस्ते।
दाइ, एउटा मेरो प्रश्न, अन्तिम एउटा प्रश्न। अस्ति एउटा कुनै एउटा हास्य व्यङ्ग्य कार्यक्रममा चाहिँ तपाईँलाई अलिक धेरै रोस्ट गरेर चाहिँ तपाईँ अलि रिसाउनु भएको रे भन्ने सुने नि।
होइन होइन, म कहिल्यै रिसाउँदिनँ मेरो जीवनमा।
तपाईँले सेन्सरै गर्नुभयो भन्ने कुरा नि।
होइन होइन, कहिले गरे होइन, त्यो त्यसै त्योतिर म जानै चाहन्न। नमस्ते।
हस् हस्, धन्यवाद।
हस् हस्, thank you thank you.
Thank you.
भर्खरै ऋषि धमला सर पनि सम्मानित हुनुभएको छ, पत्रकार अग्रज होइन, यहाँसँगै बसेर थोरै कुराकानी गर्ने अवसर पनि जुर्यो।
हजुर हजुर
थोरै हामी तपाईँको सामाजिक कर्मको विषयमा कुराकानी गरिरहेको थियौँ, कसरी आफ्नो सामाजिक कामलाई अगाडि बढाइराख्नु भएको छ?
हजुर। मैले चाहिँ मेरो चाहिँ दुईवटा पाटो छ। एउटा चाहिँ म नितान्त आफ्नो कन्ट्रीको लागि के गर्न सकिन्छ, मेरो देश नेपालको लागि के गर्न सकिन्छ भनेर त्यो विषयमा यस्तै भ्रष्टाचारी अभियान हजुरले अघि कुरा निकालिहाल्नु भयो होइन, 3 वर्षसम्म लगातार हामीले सडक आन्दोलन पनि गऱ्यौँ। अब त्योबाट के राम्रो गर्न सक्यो, राम्रो गर्न सकिएन त्यो थाहा छैन, तर हामीले कोसिस गऱ्यौँ होइन, हामीले बेस्ट गऱ्यौँ। त्यो सँगसँगै चाहिँ मेरो आफ्नो सामाजिक काम भनेको चाहिँ जति पनि सुरु गरेको मैले 12 वर्ष अगाडिबाट ज्येष्ठ नागरिकको क्षेत्रमा चाहिँ एउटा एकदमै पीडादायक अवस्थाबाट चाहिँ आज एकदमै भनौँ न हामीले देख्दाखेरि एउटा सम्मानपूर्वक अवस्थासम्म पनि हामीले उहाँहरूको राइटको लागि लिएर एडभोकेसी गर्नुपर्छ कि उहाँहरूको सेल्टरको कुरादेखि लिएर उहाँहरूलाई दिने सुविधाको कुरादेखि लिएर उहाँहरूको ह्याप्पिनेस। मेरो स्लोगन भनेको कस्तो थियो भने 60 काटेपछि रमाउला होइन, 60 काटिसकेपछि रमाउनेको लागि वातावरण आज हामीले बनाउनुपर्छ। म 20 वर्षको हुँदा, म 30 वर्षको हुँदा, किन भोलि गएर म 60 पुगिसकेपछि फेरि म कसैको सहारामा कसैको उसमा जाने होइन कि त्यसको लागि मैले आज फाइट गर्नुपर्छ भनेर चाहिँ त्यसरी सुरुवात गरेको हो। र तपाईँको अधिकारकै कुरामा मन्त्रालयको एउटा केही ऊ पनि थिएन भने चाहिँ आज ज्येष्ठ नागरिक मन्त्रालय पनि बनिसकेको छ। त्यस्ता विभिन्न सेक्टर पोलिसीहरूदेखि बनिसकेको छ। र सँगसँगै चाहिँ यसको चाहिँ हाम्रो यो जुन अटिजम बच्चा अथवा फरक क्षमता भएको बच्चाहरू जुन डिसेबल बच्चाहरू छ त्यो विषयमा पनि मैले काम गर्छु होइन। त्यही दुईवटा विषयमा चाहिँ अहिले मैले डाइरेक्टली काम गर्ने मेरो क्षेत्र भनेको चाहिँ त्यो दुईवटा विषयमा हो।
हजुर
तर सामाजिक काममा त विभिन्न क्षेत्रमा हामी जस्तो अब यो फ्री क्याम्पहरूदेखि लिएर आई क्याम्पहरूदेखि लिएर जहाँ हाम्रो मेरो क्षमताले र मेरो टिमले म कहीँ गएर सहभागी भइदिँदा हुन्छ भने कसैले निमन्त्रणा गर्नुभयो भने म दुर्गम क्षेत्रमा पनि अब के अरे यो पाइतलामा ठेला उठाउन्जेली पनि म गएर आफ्नो काम गरेर आएको हुन्छु होइन।
हजुर हजुर।
त्यसरी नै सामाजिक कार्य अगाडि बढिरहेछ।
जस्तो अहिले मैले तपाईँलाई थोरै अटिजमको कुरा गरेँ, विश्व स्वास्थ्य सङ्गठनले नै अटिजम भनेको चाहिँ पछिल्लो चरणमा चाहिँ विशेष बालबालिकाहरूमा यो टेक्नोलोजीले गर्दा पनि अलिकति अटिजमको प्रक्रिया होइन बढ्ने क्रम छ, कतिलाई पूर्ण रूपमा हुन्छ, कतिलाई चाहिँ आंशिक रूपमा पनि अटिजमको सङ्केतहरू देखिन्छ भनेर।
एक्ज्याक्टली एक्ज्याक्टली
ठ्याक्कै अटिजम भनेको चाहिँ कस्तो हुँदो रहेछ, हजुरले त्यो काम क्षेत्रमा काम गर्दै गर्दाको महसुस थोरै भनिदिनु न दर्शकलाई।
यस्तो छ। अब तपाईँले एउटा अटिजम भनेको चाहिँ यो ब्रेनको ग्रोथ डेभलपमेन्ट बन्द हुने क्षमतालाई हामीले साधारण भाषामा भन्दा जति पनि हजुरको बडी सबै ग्रोथ हुन्छ तर मेन्टल्ली उहाँहरू ग्रोथ हुन सक्दैन होइन।
हजुर हजुर
तर पहिलाको जस्तो छ नि एउटा चाहिँ बाई बर्थै हुन्छ धेरैमा चाहिँ, अब हेरिडिटरी भन्दा पनि यसको एक्ज्याक्ट कज त अहिलेसम्म हामीले थाहा पाएको छैन। तर जति पनि मैले काम गरेँ, जति पनि बच्चाहरू भेटेर पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन अटिजमको प्रत्येक घरमा एउटा बच्चा चाहिँ अटिजमको भेटिरहेछ क्या। त्यो कारण चाहिँ के हो भन्दा चाहिँ अहिलेको टेक्नोलोजी, अहिलेको खानपान, अहिलेको वातावरणले उहाँहरूलाई जस्तो यो यसको फ्याक्टरमा तपाईँको हेरिडिटरी आयो अथवा उहाँको कुनै फिजिकल अथवा गर्भावस्थाको केही फ्याक्टर आयो भने अहिलेको बाहिरको डिजिटल जमानाले पनि 20% इफेक्ट परिरहेछ क्या उहाँहरूको त्यसलाई बढाउनमा चाहिँ। र त्यही भएर अहिलेको स्कुलमा पनि हामीले चाहिँ अब यो खालको एजुकेसन लानुपर्छ कि जति सक्दो डेभिसहरूबाट चाहिँ टाढा लाने। जस्तो मेरै बच्चा पढेको स्कुलमा मैले भर्खरै योभन्दा अगाडिको मिटिङमा के राखेको थिएँ भने जति पनि डिजिटलाइज जे जे प्रोग्रामहरू छ त्यसलाई चाहिँ डिप्रेस गर्ने होइन, त्यो नचलाउने, बरु नोट लेखाउने, पेपर दिने, हार्ड कपीमा लेखाउने गर्नुपर्छ। किन भन्दा यो रिजनले भन्दाखेरि एकदमै त्यसलाई एक्सेप्ट गरेर उहाँहरूले त्यो भोलिपल्टदेखि छोडिदिनु भएको छ क्या। अहिले जति पनि मोबाइल डेभिसमा उहाँहरूको होमवर्क आउँथ्यो, मोबाइल डेभिसमा उहाँहरूलाई प्रोग्राम आउँथ्यो भने अहिले चाहिँ पेपरमा लेख्नसम्म थाल्नुभएको छ। एउटा सानो उदाहरण दिएको मात्रै मैले चाहिँ यो चाहिँ।
हजुर हजुरको संस्था चाहिँ कहाँ छ?
हजुर, मेरो चाहिँ म महिला उद्यमी पनि हो, उद्योगी पनि हो होइन। मेरो अब व्यवसाय पनि छ। म सामाजिक क्षेत्रमा सँगसँगै अब यो राष्ट्रको भ्रष्टाचारको अभियान भनौँ देशको लागि र सँगसँगै म चाहिँ एउटा महिला व्यवसायी पनि भएकोले मेरो चाहिँ हार्मोनी केयर होम सेन्टर भनेर चाहिँ जुन ज्येष्ठ नागरिकको छ होइन, त्यो चाहिँ नर्सिङ होम थेरापी सेन्टर हो, अहिले रवि भवनमा छ। अनि अर्को चाहिँ पानी होइन, मैले चाहिँ पानी आफ्नै मेरो प्लान्टबाट पानी उत्पादन पनि गर्छु, त्यो चाहिँ माता तीर्थको मुहानको पानी, त्यो चाहिँ मेरो व्यवसाय भयो अथवा सेवै भनौँ होइन।
हजुर
अनि त्यो सँगसँगै चाहिँ शाश्वत नेपाल भनेर चाहिँ मेरो अहिले यो सोसियल वर्कर जति सामाजिक काम गर्ने शाश्वत नेपाल भनेर छ। अनि म विभिन्न अब जो जहाँ जोडिँदा हुन्छ त्यसको राष्ट्रको लागि चाहिँ म त्यसरी अहिले काम गरिरहेको छु।
अहिले हामीसँगै तपाईँ र तपाईँको श्रीमान, थोरै श्रीमानलाई पनि जोडेँ मैले।
श्रीमान हजुर, यता आउनु न।
रोशा श्रेष्ठको श्रीमान ज्यू पनि आज यो विशेष सम्मान कार्यक्रममा
हजुर,
नमस्ते,
निकै सजिएर आउनु भएको छ श्रीमतीलाई साथ दिनलाई। सामाजिक काममा त पक्कै उहाँले साथ, भरोसा, हौसला दिइ नै राख्नु भएको होला होइन।
एकदमै
आज हामीले देखिरहेछौँ यो चिटिक्क परेको मायालु जोडी भनौँ होइन। रोशा श्रेष्ठ जो सामाजिक काममा सक्रिय हुनुहुन्छ, उहाँको साथ, सहयोग, हौसलाको रूपमा ब्याकबोन भएर उभिरहनु भएको श्रीमान हुनुहुन्छ। हामीले देखिरहेछौँ बिहानैदेखि त्यो दौडधुप श्रीमतीको सम्मानमा उहाँ खटिरहनु भएको छ। सम्मान प्राप्त गर्दै गर्दा मैले स्वागत गरेँ भिनाजु भनौँ।
नमस्ते।
हजुर, हजुरको शुभ नाम?
त्रिरत्न महर्जन हो।
सो कस्तो लागिरहेछ त श्रीमतीज्यूले अवार्ड थाप्दै गर्दा होइन? नेपाल भारतको व्यक्तित्वहरूको यो संस्थाले सम्मान गरिरहेछ अनि नेपालका प्रतिष्ठित व्यक्तिहरू, पूर्व उपराष्ट्रपति, उपसभामुख लगायतका व्यक्तित्वहरू, पूर्व उप प्रधानमन्त्रीहरू पनि हुनुहुन्थ्यो। कस्तो महसुस हुँदो रहेछ स्टेजमा श्रीमतीले अवार्ड पाउँदै गर्दाखेरि?
ए धन्यवाद। म त्रिरत्न महर्जनको पहिले परिचय दिँदाखेरि म हाल भर्खर अप्पर तामाकोसीको बिजुली चाहिँ हिजो 9 गते 10 गते कुलमान घिसिङकोबाट चाहिँ पानी बिजुली अप्पर तामाकोसी 456 मेगावाटको चाहिँ उत्पादन गर्नको लागि चाहिँ तयार गर्न लागेको थिएँ।
हजुर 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 हजुर
तर 10 गतेभन्दा पनि म हाई हिमालको प्रतिनिधि प्रोजेक्ट म्यानेजरको रूपमा 10 गतेभन्दा अगाडि नै 9 गते उत्पादन गरेर देशको सेवा र बिजुली जुन उत्पादन हो त्यो उत्पादनलाई निकालेर अनि म फेरि मेरो
हजुर हजुर हजुर
यहाँ आउनु पर्ने भएकोले
श्रीमतीको होइन सम्मानको लागि तयार भएर अगाडि दौडेको।
हजुर
म के भन्न चाहन्छु भने हरेक मेरो परिवारले जे गरे पनि देशको सेवा गरिरहेछ, जुन सेवा गरेकोमा म धेरै खुसी र यसरी नै अगाडि बढ्ने रहन् भन्ने मेरो सधैँ आधार माया र ममतासहित अगाडि बढाउन चाहन्छु।
हजुर। त्यो तपाईँले फोटो पनि क्लिक गरिरहनु भएको थियो होइन स्टेजमा, उहाँले त्यो सम्मान अवार्ड ग्रहण गर्दै गर्दा त्यो मोमेन्टलाई चाहिँ कसरी क्याच गर्नुहुन्छ?
हजुर, मलाई चाहिँ धेरै यस्तै अझै देशप्रति समर्पित भएर अझै एवार्डहरू लिइरहोस् भन्ने चाहिँ म हर तर्फबाट सहयोग गर्न चाहन्छु।
हजुर हजुर। बिचमा त्यो ठाकठुक पर्थ्यो कि पर्थेन सामाजिक काममा लाग्दै गर्दाखेरि?
सामाजिक काममा लाग्दाखेरि मेरो थाकथुक पर्दैन, अब पारिवारिक रूपमा त भइरहन्छ त्यो त।
कति सामाजिक काम गरेको होइन, कति सामाजिक काम गरेको पैसा कमाउनुपर्छ भन्ने त्यस्तो हुन्थ्यो कि हुन्थेन?
त्यस्तोमा त अब म आफै पनि हाइड्रो पावरको इन्जिनियर, 20औँ वर्ष चमेली हाइड्रो पावरदेखि लिएर अहिले सान्जान हाइड्रो पावर, सान्जानको अप्पर सान्जान लोवर सान्जानको आरई भएर रेजिडेन्सियल इन्जिनियर भएर अनि अप्पर त्रिशुली जुन अप्पर त्रिशुली 216 मेगावाटलाई पनि रेजिडेन्सियल इन्जिनियर भएरै काम गरेको थिएँ।
हजुर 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 हजुर
अहिले आएर म चाहिँ हाई हिमालको तर्फबाट रोलवालिङ हाइड्रो पावरको प्रोजेक्ट म्यानेजरको रूपमा काम गरेको कारणले गर्दाखेरि अब खासै त्यस्तो सामाजिकमै काम गरे पनि मलाई चाहिँ खुसी लाग्छ, त्यो भएको कारणले गर्दा राम्रै जस्तो लागिरहेछ।
हजुर हजुर। रोसाजी, के ठ्याक्कै श्रीमानजीले भनेको त्यही कुरा हो?
त्यो हाम्रो ठाकठुक मैले सामाजिक काम गर्दा, राजनीतिक काम गर्दा, देशको लागि गर्दा, व्यवसाय गर्दा पर्दैन, अरू कुरा पर्छ कि।
तपाईँलाई फुल सपोर्ट छ सामाजिक काम गर्नलाई? हजुर। ए अरू कुरामा चाहिँ भनेको यो सामाजिक काममा चाहिँ उहाँको पनि पूर्ण साथ सपोर्ट छ है?
एकदमै सपोर्ट, एकदमै एउटा हुन्छ नि, कसै न कसैको सपोर्ट बिना चाहिँ कोही पनि अगाडि बढ्न सक्दैन रहेछ भन्ने उदाहरण म आफै हो क्या।
हजुर
त्यसको लागि चाहिँ त्यति सपोर्ट छ उहाँको।
हजुर हजुर
अनि त्यो यस्तो कुरामा त मलाई पर्दै पर्दैन, तर ठाकठुक पर्छ कुन बेलामा भन्दा चाहिँ एकदमै फरक विषयमा।
हजुर हजुर। फरक विषयमा ठिक छ, त्यो तपाईँहरूको आन्तरिक विषय। र अन्त्यमा तपाईँको सामाजिक कामलाई निहालिराख्नु भएको, तपाईँको भ्रष्टाचार विरुद्धको अभियानलाई पनि सपोर्ट गरिरहनुभएका, आज यो सम्मान पाउँदा खुसी भएका दर्शक तपाईँको शुभेच्छुकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई फेरि म पुनः नमस्कार गर्न चाहन्छु। आज यो जुन यो सम्मानले म सम्मानित भएको छु, यो अवार्ड पाएको छु, त्यसमा हजुरहरूको धेरै माया साथ, हिजोको धेरै स्ट्रगलको समयमा, धेरै दुःखको समयमा पनि हजुरहरूले हौसला दिनुभयो, कसैले वचनले साथ दिनुभयो, कसैले केही धनले साथ दिनुभयो, कसैले टिम बनेर साथ दिनुभयो होला, कसैले आइडियाले साथ दिनुभयो होला। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा पनि अझ मेरो त सुरुवात जस्तो लागेको छ मलाई, यति धेरै हौसला मिलेको छ, यति धेरै साथ सपोर्ट मिलेको छ र हरेक त्यो निडी पिपुलहरूलाई मैले सहयोग सेवा पुर्याउन सकौँ हजुरहरूको साथबाट। त्यस्तो कहीँ हुनुहुन्छ ज्येष्ठ नागरिकको क्षेत्रमा र कहीँ दुःख पाइराख्नु भएको छ, कोही अटिजमको बच्चाहरू हुनुहुन्छ, स्कुल हुन्छ, संस्था छ जहाँ चाहिँ हजुर कसरी रन गर्ने एकदमै गाह्रो भइरहेछ भन्ने चाहनुहुन्छ भने पनि हामी जोडिन सक्छौँ। के गर्न सकिन्छ मिलेर बसेर हामी काम गर्न सक्छौँ। हजुरहरूको साथमा म सधैँ रहनेछु। यसको लागि चाहिँ हजुरहरूको साथ मलाई सधैँ आवश्यक हुन्छ, म हजुरहरूको साथमा सधैँ रहनेछु भन्न चाहन्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। फेरि अन्तिममा बधाई पनि।
हस्, thank you so much.
हस् हस्
सम्पूर्ण टिमलाई पनि, हजुरहरूले पनि मलाई एउटा बोल्ने मौका दिनुभयो, यति मेरो कुरा आवाज जनतासम्म पुर्याइदिनु भयो, पब्लिकसम्म पुर्याइदिनु भयो, त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।